जस्तो विगत लामो समयदेखि नेपालमा राष्ट्र संस्था फिर्काउनको निम्ति एक किसिमले सडक सङ्घर्ष गर्दै हुनुहुन्छ, यो गणतन्त्रको विरुद्धमा एक किसिमले आन्दोलित भइरहँदाखेरि तपाईँहरूलाई ठुलो धक्का लाग्यो होइन? हिजो दुर्गा प्रसाईलाई मध्यरातमा घरबाटै प्रहरीले पक्राउ गरेर लगेको छ, यो विषयलाई कसरी लिनु भएको छ?
यस्तो हुन्छ, विपक्षलाई सुन्दाखेरि चाहिँ हामीलाई धक्का लाग्यो भन्ने भएको छ। हामीलाई धक्का लागेको होइन नि, राजावादी उठ, राष्ट्र र राष्ट्रियता जोगाउनको लागि अब उठ भनेर सरकारले हामीलाई चाहिँ बिउजाएको हो क्या। बिउज तिमीहरू, अब राष्ट्र र राष्ट्रियता उठाउनुपर्छ, देश बचाउनुपर्छ, विदेशी हस्तक्षेप रोक्नुपर्छ, तिमीहरू उठ है, जाग है भने हो के।
निदाएको बेला त्यही भएर कर्याप झ्याप पाएर बिउजायो होइन?
उनीलाई त्यो लानु हामी त्यो उनीले दुर्गा
बेडबाटै लगेको छ नि होइन दिदी?
ओछ्यानबाट बेडबाटै उठाएको छ। किनभने अहिले मलाई त अहिलेको नेपाल सरकार चाहिँ एउटा कुनै फिल्मको चाहिँ दृश्य जस्तो लागिरहेको छ क्या, बुझ्नुभयो नि। राम्रोलाई नराम्रो गर्ने, नराम्रोलाई राम्रो गर्ने, जुन पहिला पहिला फिल्म बनाउँथे है, जुन यो 10 गजा भन्ने फिल्म, सिमाना भन्ने फिल्म, त्यो फिल्मको झल्को आउँछ मलाई आज अहिलेको सरकारको चाहिँ यो कार्यशैली हेर्दाखेरि।
तर उता काँडे तार फिल्म पनि बनेको थियो, तर यता चाहिँ दुर्गाको गेटै नागेर प्रहरीभित्र पसेछन्।
गेट नागेनन्, प्रहरी गेटबाटै गएका हुन्। गेट नाग्ने भिडियो जति सार्वजनिक भयो त्यो चाहिँ पहिलाको पुरानो भिडियो हो। अहिलेको चाहिँ उनी आफैले नै गेट खोलेर उनी आफै नै पक्राउमा गएको हुन् होइन। उनीले नियम कानुन मानेको हुन्, नियम तोडेको भन्न मिल्दैन, नियम कानुनमा जानुपर्छ। तर कानुनले चाहिँ किन समात्यो दुर्गा प्रसाईलाई पनि थाहा छैन, मलाई किन समात्यो, समाउनेलाई पनि थाहा छैन दुर्गा प्रसाई किन समात्यो त।
होइन, समाज भड्काउने, समाजलाई सामाजिक सद्भाव भड्काउने अभिव्यक्ति दिए भन्ने आरोप छ नि।
सामाजिक सद्भाव भत्काउने अभिव्यक्ति चाहिँ के दियो त दुर्गा प्रसाईले? के राष्ट्र बचाउनु पर्छ भन्ने चाहिँ त्यो समाज भत्काउने हो? राष्ट्रियता बचाउनु पर्छ भनेको समाज भत्काउनु हो? नेपाल नेपाल हुनुपर्छ, नेपालमा विदेशी हस्तक्षेप नहोस् भन्नु समाज भड्काएको हो?
होइन, त्यो प्रोजेक्टर राखेर प्रधानमन्त्री गृहमन्त्रीका विभिन्न प्रमाण भन्दै भिडियो प्रसारण गरे रे।
अनि त्यो त प्रत्यक्ष भिडियो आएको छ, त्यो दुर्गा प्रसाईले बनाएको होइन नि त। दुर्गा प्रसाई त अरूले बनाएर त्यो त यथार्थ दिएको कुरा नै प्रष्ट बनाइदियो हुन्। त्यो दुर्गा प्रसाईले गएर चाहिँ प्रधानमन्त्री भेटेर गृहमन्त्री भेटेर उनीसँग अन्तर्वार्ता लिएको भिडियो त होइन नि दुर्गा प्रसाईले। जसले बाहिर लिक गर्यो लिक गर्नेलाई समात्नु पर्यो नि त सरकारले। दुर्गा प्रसाईले त अरूले दिएको कुरो भेटेको जनताको सामु ल्याइदिए, त्यो अपराध हो र?
अनि दुर्गा प्रसाईले जुन प्रसारण गरेको भिडियो, जुन किसिमको आरोप छ, यो अन्तरिम सरकार त्यसै गरी परिचालित छ त? एनजिओ, आइएनजिओ, युथ काउन्सिलको हो त, अमेरिकी युथ काउन्सिलको?
परिचालित छ छैन पक्नु छ छैन भन्ने कुरो त त्यही भिडियो प्रमाण छ त। त्यो भिडियो हेर्दाखेरि कसको चाहिँ मन चाहिँ दुविधा हुन्न के, जतिसुकै सोझो मान्छेले पनि ग्यारेन्टी गर्न सक्छ नेपालमा चाहिँ विदेशी हस्तक्षेप छ है भनेर चाहिँ एउटा लाटोले पनि चाहिँ बुझ्न सक्छ क्या त्यो भिडियोहरूबाट। किनभने तपाईँलाई गुन्डुमा हेर्नुहोस् त, एमालेका चाहिँ कार्यकर्ताहरू दिउँसो दिउँसै लट्ठी भाटा लिएर जनताको बाइक हानेका छन्, बाइक फुटाएका छन्, जनताका बाइक रोकेका छन् रात आधी रातमा। ती चाहिँ तिनीहरूलाई अहिलेको सरकारले केही गर्न सकेको छ? जनताको बाइकमा सुद्धा आधा रातमा लट्ठी बोकेर जनताको बाइक फुटाएको छ, जनतालाई दुःख दिएको छ। यो चाहिँ के हो त अहिलेको सरकारको लागि? सक्नुहुन्छ त? खुलेआम भ्रष्टाचारी यो हो, व्हाइट बडीको यो हो, सुनकाण्ड यो हो, टेरामक्स यो हो, जग्गाकाण्ड यो हो, होइन, भुटानी शरणार्थी काण्ड यो हो भन्ने त अहिलेको नेपाल सरकारलाई त टिभी हेरेर जस्तो छर्लङ्ग छ नि अन्तर्मी सरकारलाई। तर त्यो सरकारको लागि प्रोसेस किन अघि बढेन? जो चाहिँ अहिले दुर्गा प्रसाई जस्तो मान्छेलाई त्यसो गरेर समातेको छ होइन, जुन महरा जस्तो मान्छे मेन माछा समात्नुहोस् न, भुरा माछा समातेर चाहिँ यो खेल खत्तम हुन्छ र?
अहिलेको समयमा जुन जेनजी आन्दोलनमा राज्य पक्षबाट जसले दबाएका थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमिक लेखक, सिडिओ, पूर्व आइजिपी खापुङ चाहिँ पक्राउ पर्ने ठाउँमा दुर्गा प्रसाई परे, तपाईँहरूको त्यो अभिव्यक्ति।
मैले त जुन आन्दोलनको 3 दिन पछाडि केही कुरा बोल्दा पनि मैले यही कुरा बोलेको थिएँ, जुन सरकारलाई आज लखेटौँ भनेर अहिलेको सरकार बन्यो नि, केपी सरकार हटाएर अहिलेको सरकार बन्नु भनेकै फेरि एमाले, माओवादी, काङ्ग्रेस, प्रचण्ड र शेरबहादुर देउबा केपी ओलीलाई 6 महिना पछाडि फेरि सरकारमा ल्याउनु हो भनेर मैले ग्यारेन्टी गरेको थियो। हुन्छ पनि त्यही, बुझ्नुभयो नि। प्रत्येक जेनजी भाइ बहिनीलाई अहिले पार्टीका मान्छेहरूले तिमी मेरो जेनजी, तिमी मेरो जेनजी भनेर हात समातिरहेछन् नि, भोलि हुने पनि यही हो।
तर राजाबाजी जेनजीहरू चाहिँ अन्तरिम सरकार भएको ठाउँमा प्रवेश गर्न अलाउड छैन, त्यही भएर तपाईँहरूको आक्रोश छ।
हामीलाई अलग, हामी त कुनै सरकारमा जाने मान्छे होइन नि त, हामी स्वतन्त्र नागरिक हौँ के। हामी देश शान्त चाहन्छौँ, बुझ्नुभयो? जनता मिलेर बसेको हेर्न चाहन्छौँ, हामी नेपाली हुन चाहन्छौँ के। 4 जात 36 वर्णको नेपाली जब पहिला मिलेर बसेका थिए नि, हामी त्यो देश चाहन्छौँ के। हामीलाई कुनै पार्टीमा लाग्नु, कसै पार्टीमा गएर झोला बोक्नु, कसैसँग मिल्नु, कसैको खानु, त्यो हामीलाई छैन। हामीलाई नेपाल बनोस्, नेपालका कल कारखाना खुलुन्, नेपाली जनताले देशमै रोजगार पाउन्, होइन? हामी यसमै खुसी छौँ। हामी खेती गर्छौँ त, हामी किसानका छोराछोरी हौँ, हामी खेती गर्न सक्दैनौँ।
होइन, जुन सरकार आए पनि किन राजावादी निशानामा? राजावादीहरू लुते हुन्?
राजावादीहरू लुते होइन, राजावादीहरू हिम्मतवान हुन् र त जुन सरकार आए पनि राजावादीसँग यो सरकारलाई डर छ त। पृथ्वीनारायण शाहको इतिहास बोकेका राजावादी लुते हुन् र हिम्मतवान हुन् क्या उनीहरू। अब यो सरकारलाई डर छ न पृथ्वीनारायण शाह र महेन्द्रको चाहिँ महेन्द्र पथ बोकेर आएका राजावादीहरूसँग सरकारलाई डर किन छ भने न हिजोको वीर गोर्खाली पो बन्ने हुन् कि नेपाली अब भन्ने डर छ क्या। हिजो कतिजना मान्छेहरूले भनेको सुन्छु, राजाको पालामा पनि विदेशी हस्तक्षेप थियो, एनजिओ आइएनजिओ थियो भनेर धेरै मान्छेले बोल्छन् नि। यसमा म के प्रश्न गर्न चाहन्छु, हो राजाको पालामा थियो, तर अहिले विदेशीको इसारामा नेपाल सरकार नाच्छ भने त्यति बेला राजाको इसारामा विदेशी नाच्थ्यो क्या, थियो तर त्यसरी नाच्थ्यो क्या।
होइन, राजावादीहरूले नै दुर्गा प्रसाईलाई चाहिँ मन पराउँदैनन् कि? जब दुर्गा प्रसाईलाई राज्य सत्ताबाट गिरफ्तार गर्छ, बेला बेलामा पक्राउ पर्छन्, उनको रिहाईको निम्ति केही आवाजै सुनिँदैन।
होइन, यस्तो छ, अपमानित हुने कारण यही त हो नि राजावादी। राजावादीहरूमा पनि धेरै स्वार्थले भरिएका मान्छे छन् नि त। यदि दुर्गा प्रसाईको सपोर्ट गरेर हामी गयौँ भने भोलि हामी चाहिँ सत्तामा पुग्न पाउँदैनौँ कि, भोलि हाम्रो लागि कुर्सी आउँदैन कि, न कुर्सी पाउँदैनौँ कि भन्ने धेरै स्वार्थी व्यक्तिहरू पनि छन् कि। उहाँहरूलाई म अझै पनि भन्न चाहन्छु, तपाईँहरूले जति पनि खोलेका पार्टी सङ्घ जुन सङ्गठनमा पृथ्वीनारायण शाहको फोटो राख्नु भएको छ भने यसरी टुक्रिएर होइन, पृथ्वीनारायण शाहले देखाएको एउटा औँडामा एकीकरण बनेर चाहिँ सडकमा आउनुहोस् न। हाम्रो गन्तव्य त एउटै हो नि, हाम्रो लक्ष्य एउटै हो नि, हामी जाने ठाउँ एक्लै हो नि। तर किन हजारौँ टुक्रा चाहिँ हजारौँ नदी बनेर जानुहुन्छ? आउनुहोस् न, सबै मिलेर सागर बनेर जाउँ। त्यो सागरमा त बाँकी भएका सानोतिनो झरना खोला त सागरमा मिसिन आफै आइहाल्छ त।
जस्तो अब एउटै व्यक्ति होइन, अब माओवादी बनेर एमाले बन्यो, ओहो एमाले बनेर पनि देश बन्दो रहन्छ, राजै चाहिँदो रहेछ देश बचाउनको निम्ति, जुन केही झल्को त देखिन्छ जेनजी आन्दोलन पश्चात पनि यो खिचाचणी हेर्दै गर्दाखेरि पक्कै पनि राज्यले मागेको चाहिँ अभिभावक ज्ञानेन्द्र शाहै हो भन्दै गर्दा दुर्गा प्रसाई राजावादी भइसके, दुर्गा प्रसाईलाई राजावादीले चाहिँ स्वीकार्दैनन् त्यसो भए।
यही नै दुःखको कुरो छ क्या। धेरै स्वार्थ बोकेका राजावादीहरू छन् क्या सडकमा। मिलेर जाउँ, एकतामा जाउँ, किनभने जति पनि राजावादीले ल्याउने राजा त भिन्न भिन्दै होइन नि, जसले ल्याए पनि राजा एउटै राजा हो नि, श्रीपाँच ज्ञानेन्द्रले ल्याउने हो नि। माओवादी फुटेर पछिल्लो समयमा 8जना मिलेर फेरि माओवादी पुनर्स्थापना हुन्छ, एमाले फुटेर त्यसै गरी पछिल्लो समय फेरि फुटेर जानेहरू जुटेर एमाले चाहिँ बलियो हुन्छ, काङ्ग्रेसमा फुटेर जानेहरू आएर जुटेर काङ्ग्रेस बलियो हुन्छ भने राजावादीमा फुटेका मान्छे जुट्न चाहिँ के को आपत्ति छ? मेरो पनि यो प्रश्न हो कि राजावादीलाई के आपत्ति छ? फुटेका मान्छे जुट्नलाई के आपत्ति छ? तपाईँहरूलाई राजा चाहियो हो कि राजा ल्याएर भोलिका दिनमा तपाईँहरूलाई पनि मन्त्री र कुर्सी नै चाहियो हो त? यदि राजा चाहियो हो भने आउनुहोस् न एकतामा, यो र त्यो नभनौँ क्या, यसको र त्यसको होइन, हाम्रो भनेर जाउँ न अगाडि। पटक पटक मेरो बोली यो हाम्रो भनेर जाउँ, हामीलाई कुनै स्वार्थ छैन, मात्र हामीलाई राष्ट्र र राष्ट्रियता बच्नु पर्यो, देशमा अभिभावक एउटै हुनु पर्यो।
अनि दुर्गा प्रसाई अब छुट्नुपर्छ कि पर्दैन त?
नछोडे त विकल्प छ र। 17,000 मारेर आएका दुर्गा प्रसाई होइन, 23 गतेको आन्दोलनमा 77 जनालाई गोली हानेर आएको दुर्गा प्रसाई होइन, जग्गा प्रकरण गरेर भुटानी शरणार्थी गरेर जनता बेचेर सुन बेचेर सुन काण्ड मचाएर व्हाइट बडी काण्ड मचाएर आएको दुर्गा प्रसाई होइन, बुझ्नुभयो नि?
तर अराजक हो, लोन्ली खा नतिर हो भन्छन्,
नाइ लोनली खा नतिर भनेर दुर्गा प्रसाईले भनेको छैन।
देश भडुवा हो भन्छन्।
कसरी देश भडुवा भए? नेपाल नेपाल हुनुपर्छ भन्दा देश भडुवा हुन्छ? त्यो भन्ने जो जसले चाहिँ त्यो लोन्ली खा दुर्गा प्रसाई अराजक हो, देश भडुवा हो भनेर अभिव्यक्ति दिएको छ नि, ती भनेको एक छाक मासु भात आफ्नो कमाइमा खान नसकेर पार्टीको झोला बोकेर एक दिन पार्टीको लागि जिन्दाबाद भनेर 3 लिटर पेट्रोल बाइकमा हालेर एक छाक मासु भात पनि पार्टीबाट बिल लिएर खाने मान्छेहरूको भनाइ हो त्यो, बुझ्नुभयो नि? जसले भन् बुढादेखि भुरादेखि बुढासम्म जसले भनुन् नि ती सबै ती हुन्। एक छाक मासु भात, ब्रोइलर कुखुराको मासु र भात किनेर खान नसक्ने मान्छे जो पार्टीको झोला बोकेर एक छाक मासु भात खान्छ भने त्यो मान्छेले नेपाल टुक्र्याउन चाहन्छ, नेपाल बिगार्न चाहन्छ, तिनै मान्छेले भन्ने हो। यो कुरामा कुनै पनि हामीलाई गुनासो छैन, किनभने जसले खुट्टा तान्दैन नि त्यो मान्छे अगाडि बढ्न सक्दैन क्या।
मध्यरातमा किन पक्राउ गर्नुपर्ने? अस्ति जस्तो सिडिओले बोलाउँदा पनि आएकै हुन्, गृह मन्त्रालयले बोलाउँदा पनि आएकै हुन्। अझ तिनकुनेको आन्दोलन पश्चात एक किसिमले भागेर इन्डिया पुगेका दुर्गा प्रसाई पनि फिर्केर नेपालै आउँदाखेरि त्यो चिसो समयमा किन उठाएको होला क्या?
अनि ए भाइ, सरकारै आधा रातमा बनेको सरकार हो, रातको 12 बजी बनेको सरकार हो त यो। अनि अँध्यारोमा बनाएको सरकारले उज्यालोमा आँखा देख्छ त? रातको 12 बजे अँध्यारोमा बनेको सरकार हो नि भने दिनमा आँखा देख्दैन, तर दिनमा समात्ने दम पनि छैन क्या, बुझ्नुभयो नि?
होइन, बाउलाई भन्दा यहाँ सुन्नु न, बाउलाई भन्दा आमालाई सन्तानको माया हुन्छ।
जाऊ,
पक्कै पनि देशले अब चाहिँ महिला प्रधानमन्त्री पायो, देश सुशासनको बाटोमा हिँड्छ, भ्रष्टाचारीहरू पक्राउ पर्छन्, हत्याराहरू पक्राउ पर्छन् भन्ने आशा लिएका थिए होइन र सुशिला कार्कीमाथि?
म मान्दिनँ नि। किन मान्दिनँ भने 23 गतेको आन्दोलनमा हामी पनि जानुपर्छ है, जेनजीलाई सपोर्ट दिन भनेर हामी पनि निक्लिन खोज्दाखेरि एउटा अभिव्यक्ति के आएको थियो, 30 वर्षभन्दा मुनिका मान्छेहरू आन्दोलनमा नआउनु है भनेका थिए। त्यति बेला अहिलेको फुपू, म आमा भन्दिनँ फुपू के, हाम्रो सुशीला फुपू चाहिँ एक हातले फरिया समातेर माइती घर मण्डला उहाँ पुग्नु भएको थियो नि। के उहाँ 30 वर्ष मुनिकै हुनुहुन्थ्यो र? सुशिला कार्की 30 वर्ष मुनिको हुनुहुन्थ्यो? हो, एउटा आमा आफ्नो सन्तानको लागि परिपक्व हुन्छन् र देशको लागि परिपक्व हुन्नन् भन्ने ज्वलन्त उदाहरण यो सरकार हो। फेरि
होइन, सुशिला कार्की त अब सडकमा जानु स्वाभाविक थियो होला नि। 23 गते राज्य सत्ताले अब झोला सहितका त्यत्र विद्यार्थीहरूको टाउकोमा ताकी ताकी गोली हान्दा देश रुएको थियो।
गोली नहान्दै पुग्नु भएको थियो नि, माइती घरमै पुग्नु भएको थियो उहाँ, कार्यक्रम सुरु भएको केही समयमै।
ए 23 गते नि जानुभएको थियो।
तपाईँ पनि आउनुभएको भनेको बाबुहरूलाई हेर्न म पनि आएको थिएँ भन्ने त भिडियो त छ नि त छोरी बस्ट। भने हामीलाई चाहिँ 30 वर्षभन्दा माथिकोलाई चाहिँ एलाउड छैन भन्ने, उहाँ 75 वर्षको वृद्ध भत्ता खाने आमालाई चाहिँ एलाउड थियो त त्यो आन्दोलनमा?
दुर्गा प्रसाईले आरोप लगायो नि त सिधै सिंहदरबार जलाउने, यो हिंसा भड्काउने हात चाहिँ सुशिला कार्कीको पनि छ भन्नुभयो।
नै उहाँले पक्नु कुनै पनि प्रमाण बिनाको आरोप लगाएनन्, प्रमाण देखाएर आरोप लगाएका छन्। यति बेला जनताको आँखा खुल्नुपर्छ, नेपाल विदेशी हस्तक्षेपमा छ होइन? भोलि तपाईँको आमामाथि विदेशी हस्तक्षेप पनि हुनसक्छ, मेरी आमामाथि पनि हुनसक्छ भने तपाईँका छोरीमाथि पनि विदेशी हस्तक्षेप हुन्छ, मेरो छोरीमाथि पनि हस्तक्षेप हुन्छ, बुझ्नुभयो? यदि विदेशी हस्तक्षेप रोक्न सकेनौँ भने भोलि हामीले हाम्रो आमाको इज्जत जोगाउन पनि सक्दैनौँ, हामी जोगिन पनि सक्दैनौँ र हाम्रा छोरीका इज्जत पनि जोगाउन सक्दैनौँ क्या।
होइन, नारीको विरोधी नारी नै हुन्छ, छोरीको विरोधी छोरी नै हुन्छ, आमाको विरोधी आमा नै हुन्छ भने जस्तो विरोध गर्नुभयो नि।
विरोध होइन, होइन, विरोध होइन, पक्नुहोस्। उहाँलाई सुशिला कार्कीले के भन्नुभएको छ भने जुन भिडियोमै छ, यिनीहरूलाई छोड्नुहुन्न, यी अपराधी हुन्, यिनीहरूलाई समात्नुपर्छ, यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ भन्ने हिजो सुशिला कार्की हो नि प्रधानमन्त्री बन्दै गर्दा। खोइ त आज, अनि आजको दिनमा आएर चाहिँ दुर्गा प्रसाई समाते, कारण के हो त? प्रधानमन्त्रीले जवाफ दिनु पर्यो नि। तपाईँले छोड्नु हुन भनेको मान्छे खुलेआम गुन्डा बोकेर जनतालाई लट्ठीले कुट्दैछन् अहिले सडकमा भने अहिले दुर्गा प्रसाई समातिनु कारण के हो त? जनताले कारण खोज्छ नि।
आन्दोलन गर्छु, आँधीबेरी ल्याउँछु, सडकमा घिसार्छु देशद्रोहीहरूलाई भन्छन्।
आन्दोलन कसले बग्नुहोस् है, नेपालमा विविध कालखण्डमा आजसम्म आन्दोलन नगर्ने को छ त भने के? अस्ति विप्लवले पनि आन्दोलन गरेकै हुन्, अस्ति एमाले पनि जिल्लाभरि आन्दोलन गरेकै हो होइन?
अझ 6 गते गर्दैछ, 5 गते त युथ भोलिन्टियर फोर्स घोषणा गर्दैछ।
हो भने आन्दोलन नगर्ने को छ त? हामीले त आन्दोलन गरे पनि हामी हिंसात्मक रूपमा आन्दोलन गर्दैनौँ, हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ। किनभने बुद्ध जन्मिएको देश हो, हामी हिंसा हुन दिँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दा अरूले हिंसात्मक आन्दोलन गर्न पाउने, तोडफोड गर्न पाउने, दुनियाँ गर्न पाउने, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, देशलाई देश, नेपाललाई नेपाल स्थापना गर्छौँ भनेर हामी नेपालको शान्ति चाहने, नेपाल खोज्ने मान्छेहरूले आन्दोलन गर्न पाइँदैन भने चाहिँ गृह मन्त्रालयमा त्यो छ र? गृहमन्त्रीले रोक्नु त सबैलाई रोक्नु पर्यो नि त कि कुनै पनि पार्टीलाई सडकमा निक्लिनै दिनु भएन, कुनै पनि पार्टीको कार्यकर्तालाई डन्डी बोकेर सडकमा गुन्डागर्दी पठाउ गर्न पनि दिनु भएन के।
होइन, तपाईँहरूको नजरमा यो सरकार पनि अब तानाशाही बाटोमै छ।
नजरमा होइन भाइ, म त के भन्छु भने मैले त सरकार गठन भएको भोलिपल्टै भनेको, यो सरकार भनेको पुरानो नेताको दाना पानीबाट आएको सरकार हो, बुझ्नुभयो नि? दाना पानीको स्वाद कसैले पनि बिर्सिन सक्दैन, त्यही दाना पानी छ यो सरकारमा पनि।
तर जेन्जीहरूको एउटा उसबाट बनेको सरकार, डिस्कोर्डबाट बनेको सरकार, जेन्जीले चुनेको सरकार भन्छन् नि त।
जेनजी यस्तो भयो, जेनजीहरू नै जेनजी मेन सत्य यथार्थ जेनजीले चुनेको सरकार होइन। जेनजी आन्दोलन पनि हाइज्याक भयो भनेर त हरेक जेनजी भाइहरूले बोल्नु भएको छ नि, बुझ्नुभयो? जेनजीहरूले आन्दोलन गरेको नेपालमा अहिले, नेपालमा भनौँ न अहिलेसम्मकै आन्दोलन मध्येको चाहिँ सबैभन्दा ठुलो आन्दोलन भयो देशमा। तर जेनजीहरू स्याल मार्न गएको थिए, बाघ मारे, तर बाघ उठाउन सकेनन् क्या, फेरि स्यालै उठाइदिए क्या।
बाघ त गुन्डुबाट गर्जिरहेछ नि।
उसलाई बाघ कसले भन्छ र? त्यो बाघ होइन नि, बाघ होइन ऊ, नाइ बाघको रङ लगाएको स्याल हो, फ्याउरो हो केपि ओली, बुझ्नुभयो नि?
केपी शर्मा ओली त राइज भइसक्यो, उदाइसके नि, झम्टिन मात्रै नपाएका हुन्।
बाघ होइन। बाघ हुने मान्छे 24 गते कहाँ थियो त? सेनालाई हार गुहार गरेर सेनाको प्लेनबाट चाहिँ शिवपुरी जङ्गलमा लुक्ने पनि बाघ हुन्छ। बाघले त आमुन्ने सामुन्ने प्रत्यक्ष हमला गर्छ, बाघ भनिन्छ उसलाई। बाघको रङ लगाएका स्याल थिए कि केपि ओली, उसलाई बाघ भनिन्न।
गरिदिएका छन् नि।
के गर्दिन त जो पनि गर्दिन्छ, ए भाइ ताक पऱ्यो भने बिरालो पनि गर्दिन्छ के। आफूलाई हमला गर्न अगाडि कोही आउँछ भने बिरालो पनि याउ गरेर नङ्ग्रा भिजाएर गरिदिन्छ के,
केपी शर्मा ओली बिरालो, अनि यत्रो सरकारले बिरालोलाई पासोमा किन पार्न सकेन?
एकदम, बुझ्नुभयो? त्यही म नै हो म भन्छु मेन कुरो मेरो पनि गुनासो के छ, जेनजीको माग पुरा किन भएन?
जेन्जीहरूको त माग मुद्दा थियो नि त, 23 गते जसरी राज्यले विद्यार्थीको हत्या गरेको छ।
यत्रो सरकार गठन हुँदा 77जना जेनजी शहीद हुँदा त्यो जेनजीको परिवारबाट मन्त्रीमण्डलमा जाने एकजना मान्छे पनि संसद के अरे ऊ थिएन, सक्रिय थिएन जेनजी परिवारमा। 77जना घाइतेको एकजना मान्छे सरकारमा पुग्यो। जेनजीले मनन गर्नुपर्ने कुरो यो छ। अनि सुदूरपश्चिम द्वन्द्वकालमा पहिला जनयुद्धमा पनि सबैभन्दा धेरै शहीद चाहिँ सुदूरपश्चिममा भएका थिए, कर्णाली प्रदेश पश्चिममा। अहिले पनि सबैभन्दा बढी मान्छे सुदूरपश्चिमले नै गुमाएको छ भने त्यो सुदूरपश्चिममा आजसम्म मन्त्रीमण्डलमा जान सक्ने कुनै पनि सक्षम मान्छे छैन। र आजभन्दा पहिला जति पनि त्यो सुदूरपश्चिममा चाहिँ त्यहाँका नेताले राज गरे, ती नेताले आफू लायक जेनजी एउटा पनि उत्पादन गर्न सकेको थिएन आजसम्म। सुदूरपश्चिम पनि सबैभन्दा अहिले पछिल्लो समयमा होस् पहिलेमा होस् जुनसुकै आन्दोलनमा पनि सक्रिय मुटु भएको मान्छे सुदूरपश्चिममा थिए, तर संसदमा जान सक्ने सुदूरपश्चिममा कोहीसँग पनि हिम्मत थिएन। कारण के हो भने प्राय सबैजना पार्टीको छन् क्या, यो पार्टीको, त्यो पार्टीको, त्यो पार्टीको, कसले लाने त? सबैजना ठुला नै मिलिमिली खाने, जुटेर जाने, फेरि के अरे छुटेर जाने, जुटे, स्वार्थ छ नि त। नेपाल सघाउनु पर्छ भन्ने स्वार्थ छ नि त। तपाईँको 24 गतेको आन्दोलनमा यत्रा नेता घरमा पैसा तहस नहस भयो होइन, त्यत्रा पैसा जले, करोडौँ अरबौँ खरबौँ विदेशबाट चाहिँ देश विकासमा ल्याएको पैसा कहाँ रहेछ भन्दा त यिनै नेताको घरमा ढुकुटी बनाएर पुरा सेफ्टी ट्याङ्की जस्तो बनाएर त प्लास्टर गरेर राखेका रहेछन् नि।
होइन, त्यसलाई एआई भन्थे, अहिले चाहिँ त्यो पैसै भन्ने पुष्टि भएछ है फोरेन्सिक ल्याबबाट। अब के होला?
मैले भनिनँ 21औँ शताब्दीमा पढे लेखेका युवा छन्, युवालाई झुक्याउन सक्छ एआई भनेर नेताले झुक्याउन सक्छन्? सक्दैन हो।
टेक्नोलोजीको दुनियाँ हो नि त, होइन?
तर युवालाई म के भन्छु भने हे युवा हो, धेरै पढे लेखेका छौ, नेपालको कालखण्डमा इतिहासदेखि दोहोऱ्याएर हेर्नुहोस्, नेपालको विकास, नेपाल जोगाउने काम, नेपाल एकीकरण गर्ने काम र विश्वमा नेपाल भनेर चिनाउने काम कसले गरेको रहेछ? तपाईँहरूले नेपालको एउटा कालखण्डको इतिहास हेर्नुहोस्, तपाईँहरू आफै छर्लङ्ग हुनुहुन्छ। तपाईँले भोलिदेखि नै पार्टीको झन्डा त्याग्नुहुन्छ जुन इतिहास खोतल्नु भयो भने। त्यो भन्छु अहिलेको युवाहरूलाई म।
तर अब ओलीहरू नै फिर्किन्छन् जस्तो छ नि शासन सत्तामा त।
यो त मैले हजारौँ पटक भनिसकेँ, अघि पनि भनिसकेँ।
अब I love you केपी बा भन्नेको भिड उस्तै छ, देशभरि आन्दोलन गर्नेको भिड पनि उस्तै छ।
यस्तो छ तपाईँको कस्तो हुन्छ भने कुनै पनि स्तर नभइसके पनि, कुनै पनि इज्जतको सवाल नभइसके I love you भन्नु, केपी बा बाउ हो भन्नु, हामी केपी बाको सन्तान हौँ भन्नु नै अब तपाईँहरू आफै बुझ्नुहोस् न। हामी स्वयं आफ्नो आफ्नो जन्म दिने आमा बाउको सन्तान बनेर आमा बाउलाई नै खुसी दिन सकेकनौँ भने नेताको छोराछोरी चाहिँ हामी बन्नु सक्दैनौँ क्या,
अब प्रधानमन्त्री स्वीकार्न तयार होला नि त तपाईँहरू पनि। केपी शर्मा ओली अब संसद बिउताउने आन्दोलन गर्ने भनेका छन्।
सम्भव छैन। बोल्न पाइन्छ, गणतन्त्र ल्याएको सरकार हो, बोल्न पाइन्छ, तर गरेर देखाउनुहोस् क्या, यो चुनौती भयो। बोल्न पाइन्छ,
यता दुर्गा प्रसाई पक्राउ पर्छन्, ओली लेखकलाई त्यो बयानको निम्ति सरकारले बोलाउँदै बोलाउँदैन। अहिले फेरि ठ्याक्कै बङ्गलादेशको जुन एउटा शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइएको छ त्यो कम्पेयर गरेका छन्।
त्यो हुन्छ।
नेपालीहरू एक अर्कामा विभाजित भएका छन्, राज्य सत्ताले केही काम गर्नेवाला छैन अब, होइन?
छैन। सरकार, मैले भने त सरकार भने त यी त कुटे यस्तो गर म यस्तो गर्छु भन्ने हो, एउटै धारबाट आएको मान्छे हुन् क्या। पहिलाको सरकार पनि अहिलेको सरकार पनि यिनीहरू एउटै नीति, एउटै शैली, एउटै धारबाट आएको मान्छे हो क्या। त्यही भएर परिवर्तन केही पनि हुँदैन। परिवर्तनको लागि जेनजीले ठुलो त्याग गरेको हो है।
हो नि, तपाईँहरूले 18 वर्ष सङ्घर्ष गरेको, उनीहरूले 24 घन्टामै पल्टाइदिए हो।
त्यही त ठुलो ठुलो परिवर्तन हो, ठुलो हिम्मत हो जेनजीको। तर ठ्याक्क त्यही परिवर्तनमा चाहिँ हाइज्याक भइदियो क्या। जेनजीको आन्दोलन भनेको सिंहदरबार जलाउने पनि थिएन क्या, म यस ठोकुवाको साथ भन्छु। जेनजीको आन्दोलन अदालत जलाउने पनि थिएन। सिंहदरबार अदालतमा चाहिँ यी अपराधी नेता भ्रष्टाचारीहरूको प्रमाण छ, यो ठाउँ चाहिँ जलाउनु हुन्न भन्ने थियो। तर कसले जलाइदियो भन्दा जो आफ्ना पार्टीका कार्यकर्ताले जलाइदिए कि जो हाम्रो नेताको चाहिँ कालो करतुत चाहिँ यहाँभित्र छ, यसलाई सकाउनुपर्छ भन्ने हिसाबले पार्टीले जलाएको हो नि त।
तर एमाले शीर्ष नेता नै तपाईँको राजावादी र बालेनका मान्छेले जलाए, निर्मल निवास किन जलेन, शीतल निवास जल्यो, अन्य सरकारी कार्यालयदेखि नगरपालिका जल्दा महानगर किन जलेन भन्ने आरोप छ। राजावादीले जलायो हो, तपाईँहरू जलाउन जानुभयो हो।
यस्तो हो नि, माफ गर्नु होला, राजावादीले आफ्नो देशको चाहिँ यो वर्षौँ वर्षौँ पुरानो यस्तो भौतिक उहरू कहिले पनि जलाउँदैन। राजावादीले त राष्ट्र चाहन्छ। राजावादीको चन्द्र शमशेरको पालाको एउटा गौरव हो सिंहदरबार भनेको, राजावादीले कहिले पनि जलाउँदैन। हामीलाई राजावादीलाई कसरी थाहा हुन्थ्यो भने शेरबहादुर देउवा घर कहाँ छ, शेरबहादुर देउवा घरमा पैसा कहाँ छ भनेर राजावादीलाई थाहा हुन्थ्यो। नेपाली काङ्ग्रेस उनकै कार्यकर्तालाई थाहा छ नि। प्रचण्डको घर कहाँ छ, प्रचण्डको घरमा पैसा कहाँ छ भनेर राजावादीलाई थाहा हुन्छ, माओवादीकै कार्यकर्तालाई थाहा हुन्छ नि। तपाईँको एमालेको घर कहाँ छ, केपी ओलीको घर कहाँ छ भनेर हामीलाई थाहा छ, उसकै कार्यकर्तालाई थाहा छ, उसैले जलाए त। विद्यादेवी भण्डारीको घर कहाँ थियो भनेर चाहिँ केपी ओलीको कार्यकर्ताले पत्ता लगाएर गएर जलाएको होइन।
किन जलेन त निर्मल निवास, शीतल निवास जल्दा?
निर्मल निवासको भनौँ, निर्मल निवासको गल्ती के थियो त? निर्मल निवासले आजसम्म राष्ट्रघाती कामहरू गरेका के थियो त? जनताहरूमाथि अहिलेसम्म निर्मल निवासले चाहिँ कुन यस्ता हस्तक्षेपहरू गरे त? राजा भनेको त्यो पवित्र मान्छे हो क्या, जो मान्छेले चाहिँ राष्ट्र र राष्ट्रिय र नेपाल र नेपालको माटोको हितको लागि मात्रै काम गर्ने हो क्या। राजा त्यो मान्छे हो क्या। राजाले कहिले पनि जनताको कुभलो चाहेनन्। राजा त्यो मान्छे हुन्, जनतालाई मार्छु भन्दा पनि जनतालाई मर्न दिन्न म, बरु म राज्य सत्ता नै त्याग्छु भनेर सिरपेच चाहिँ पत्रकार सम्मेलन गरेर पनि जनताको अगाडि चाहिँ म जनतालाई चाहिँ सुम्पिन्छु है भनेर चाहिँ आफ्ना पुर्खाले वर्षौँदेखि गरेको चाहिँ त्याग तपस्या र बलिदान राज्य सत्तालाई चाहिँ सजिलैसँग बुझाइदिने राजा ज्ञानेन्द्र त्यो महान मान्छे हो, जुन मान्छेसँग आजसम्मको कुनै पनि नेतालाई चाहिँ तुलना गर्न मिल्दैन क्या। त्यति महान मान्छे हो क्या। उनीले राष्ट्र विपरीत राष्ट्रघातको लागि आजसम्म कुनै पनि काम गरेनन्, जनताको हित विपरीत कुनै पनि काम गरेनन्। किनभने किन 62-63मा राजा ज्ञानेन्द्रसँग पावर थिएन? त्यति बेला राजा ज्ञानेन्द्रले पनि के आन्दोलन गरेर यी नेता भुट्न सक्नुहुन्न थियो? भुट्न सक्नुहुन्थ्यो नि। तर जनता नै मर्छन्, जनता मार्नु हुन्न है भनेर चाहिँ उहाँले आफ्नो गद्दी त्याग गर्नुभएको हो नि त। यो त 3 करोड नेपाली जनताले देखेको कुरो, सुनेको कुरा हो नि। तर देखेको र सुनेको कुरालाई ग्रहण गरेर यो सत्य हो है भन्न नसक्नु नै नेपाली जनताको सबैभन्दा कमजोरी पक्ष हो क्या।
हो, जेनजीले राजा नचिनेको हो त?
जेनजीले राजा चिनेको छन्, मजाले चिनेको छन्। तर जेनजीलाई पनि एउटा के छ भने जेनजी धेरै प्रकारका छन् के। अहिले त्यही नै आन्दोलनमा घाइते जेनजीहरू पनि राजा चाहिन्छ होइन, राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भन्ने घाइते जेनजीहरू पनि हुनुहुन्छ क्या। तर ठ्याक्क 24 गतिको आन्दोलन पछाडि जेनजीहरूलाई चाहिँ कोहीलाई पार्टीबाटै हाइज्याक भयो क्या, कोही चाहिँ एमाले लाने, काङ्ग्रेसले लाने, माओवादीले लाने भइदियो क्या।
राजावादीहरू पनि त दुला छिरे नि, डराए, भागे।
दुला छिरेनन्।
यत्रो तपाईँको जेनजीको आन्दोलन हाइज्याक गरे अरूले भन्दा राजावादी किन सक्रिय भएनन्, फिल्डमा किन उत्रेनन्, आफ्ना मुद्दा किन अगाडि उठाएनन् त?
नै राजावादीहरू सक्रिय नभएको होइन, पख्नु, त्यति बेला त्यो समय नै थिएन।
डराए।
किन होइन, डराएको होइन, त्यति बेला त यी पार्टीका ठुला दल त निर्मल निवास राजाको खुट्टा ढोग्न पुगेकै हो नि त, तपाईँ आउनु पर्यो भन्दा। तर सरकार ज्ञानेन्द्र त्यति नै निर्मम थिए भने अहिले सरकार राजा फेरि पनि हुन सक्थ्यो ज्ञानेन्द्र, तर उनीहरूले फेरि पनि भने रगतको होली खेलेर म चाहिँ गद्दीमा बस्दिनँ, सात दलीय सहमति लिएर आउनुहोस् म गद्दीमा बस्न भनेर त उहाँले प्रष्ट भनिदिनु भएको छ त। भने हामी त्यो राजा बोकेर हिँडेका छौँ, त्यो राजा खोजेर हिँडेका छौँ। हामी पनि हत्या हिंसा चाहँदैनौँ नि, हामी पनि कसैसँग चाहिँ कसैलाई दमन गर्न चाहँदैनौँ। हामीले मात्र राजा ल्याएर देशमा शान्ति सुरक्षा कायम गर्न चाहन्छौँ नि हामी।
अब कसरी ल्याउने त राजा? अब सिधै त आउन्नन् होइन।
नै कसरी ल्याउने नभन्नु पर्दैन, मजाले छ,
तपाईँहरूलाई त आन्दोलन गर्न पनि छुट छैन, बोल्न पनि छुट छैन। जुन सरकार आए पनि निशानामा राजावादी पर्यो, एमाले गल्ती गरे पनि उनीहरूलाई छुन सक्दो रहन्छ, काङ्ग्रेस माओवादीलाई छुँदैन।
कुनै पनि निशानामा हामी छैनौँ, हामी निशानामा छैनौँ। हामीसँग सरकार डराउनु स्वाभाविक कुरो हो, हामी निशानामा छैनौँ। हामीले कसैको केही पनि बिगारिदिएका छैनौँ, न भ्रष्टाचार गरेका छौँ, न लुटेका छौँ, होइन? हामीले कसैको केही पनि गरेका छैनौँ। उल्टै राजासँग सरकार डराउनुको कारण, जुन सरकार आए पनि राजासँग र राजावादीसँग डराउनु भनेको चाहिँ यिनीहरूले केही गल्ती गरेका छन् भन्ने चाहिँ हाम्रो बुझाइ हो कि राष्ट्रघात गर्नको लागि ठुलो हात चाहिँ यिनै दलको छ भन्ने कुरो बुझाइ हो हाम्रो।
होइन, अनि नयाँसँग किन लड्ने त? यो अहिलेको यो चिचिलो सरकारसँग किन लड्ने?
छिचिलो होइन, अहिलेको सरकार त सबैभन्दा छिप्पिएको सरकार हो नि, फेरि छिचिलो सरकार होइन।
अब बालेनसँग राजावादी किन लड्ने?
कानुनदेखि लिएर अदालत न्यायालय सबै भ्याएको छिप्पिएको सरकार हो।
जेनजीको सरकार हो नि, फुच्चेहरूको सरकार होइन र,
नै भनाइ चाहिँ त्यो भयो क्या।
युवाहरूको सरकार।
जेनजी पनि के छन् भने XYZ, अहिलेको सरकार एक्स हो क्या, अहिले जेनजी जेड भए सरकार एक्स।
सुशिला कार्की नेतृत्वको सरकार एक्स।
एक्स।
होइन, अब कसरी राजा फिर्काउने? अब तपाईँहरूले आन्दोलनै गर्ने?
राजा पक्नुहोस्, समयलाई 2-4 वर्ष यत्तिकै छोडिदिनुहोस्, देशमा यसै गरी लडाइँ हुँदै जान्छ। समय त्यो बलवान समय त्यो हुन्छ। समय भनेको नेताले दिने समय पनि होइन, कार्यकर्ताले दिने समय पनि होइन। समय यस्तो बलवान हुन्छ कि त्यो कसैले नसोचेको कुरो भइदिन्छ क्या समयमा। अस्ति जेनजी आन्दोलन भएर यत्रो काया पलट हुन्छ 24 घन्टामा, कसैले सोचेको थियो? त्यो पनि समयको माग हो।
आन्दोलनै गर्नुहुन्छ।
त्यही त, त्यही माग हुन्छ के, किनभने स्वयं यी नेता छन् नि, हेर्नुहोस्, यिनै नेता देशमा राजा चाहियो भनेर आन्दोलनको चाहिँ कमान्डिङ गरेर यिनै नेता अगाडि आउँछन्। भोलिको दिनमा ढुक्क भएर बस्नुहोस्।
होइन, अब छोडिदिनुहोस् न। आखिर नेपालको आन्दोलनको जुन सिनारियो इतिहासदेखि कोटाउँदै गर्दा आगजनी, तोडफोड, सोझा सिधा गरिब जनताहरू नि मारिँदा रहेछन्। अब जलाउने चिजहरू पनि केही छैनन्, के जलाउन जानुहुन्छ, के तोडफोड गर्नुहुन्छ?
हामीले जलाउँछु भनेछ र मान्छे मार्छु भनेछ र
होइन, आन्दोलनको त्यो सिनारियो हेर्दा त्यस्तै देखियो नि त जुनसुकै आन्दोलनमा नि।
त्यो सिँगारे त्यो हुँदैन।
धमिलो पानीमा के माछा मार्ने अब?
मैले भने नि, हामी भनेको बुद्ध भगवान जन्मेको शान्तिको देशमा जन्मेका मान्छे हौँ। हामी कुनै हत्या हिंसा चाहँदैनौँ, बुझ्नुभयो नि? शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने अधिकार चाहिँ अहिले मात्रै होइन, नेपालमा धेरै कालखण्डदेखि छ, त्यो हामीले पनि गर्न पाउँछौँ।
राजा फिर्केर देश बन्ने आधार चाहिँ के हो त अब?
मजा छ कि एउटा तपाईँलाई म एउटै आधार दिन्छु, पख्नुहोस्, यहाँ सुन्नुहोस्। तपाईँको घरमा 4 दाजुभाइ हुनुहुन्छ, एउटा बुवा हुनुहुन्छ। तपाईँले मात्रै घरको, तपाईँको बुवाले मात्रै घरको व्यवहार गर्दा घर बन्छ कि तपाईँ 4 छोराले एकातिर व्यवहार गर्ने, बाउले अर्कोतिर व्यवहार गर्दा घर बन्छ? राजालाई जहिले पनि राष्ट्र र राष्ट्रियता र नेपालको पहिचानको माया छ। अहिले मात्रै होइन, पहिला पटक पटकदेखि इतिहास हेरेर आउनुहोस्, बुझ्नु भएको छ नि? अहिले पछिल्लो समयमा पनि हेर्नुहोस्, अझै पनि राजाले राष्ट्रलाई जोगाउन खोजिरहनु भएको छ, राष्ट्रकै निम्ति बोलिरहनु भएको छ। राजा किन खोज्छौँ? होइन भने हामी पनि एउटा पार्टीको झोला बोक्थ्यौँ होला, हिँड्थ्यौँ होला नि। तर पार्टीले गरेका हरेक क्रियाकलाप देख्दाखेरि अब देश रहँदैन है, अब हामी नेपाली बन्न गाह्रो छ है। यसै गरी सरकार चेन्ज हुँदै जाने हो भने रातको 12 बजे नै हरेक कुराहरू चाहिँ परिवर्तन हुँदै जाने हो भने बेलुका ओछ्यानमा सुतेका थियौँ, हिजो दुर्गा प्रसाद जस्तो ओछ्यानमा सुतेका थियौँ, 11 11:30 बजे आए प्रहरी लए। हामीलाई पनि ओछ्यानमा राति 11 बजे सुतेको अवस्थामा कति बेला हामी शरणार्थी बन्छौँ भन्ने कुरो त ठेगान छैन क्या नेपालमा।
होइन, यी नेतालाई चाहिँ देशको माया छैन र, राजालाई मात्रै माया छ र?
नै यी यस्तो हुन्छ, यी भनेको 5-5 वर्ष
यिनीहरू नेपाली होइनन् र?
यिनीहरूको मन रुँदैन र?
चाहिँ रुँदैन नि, यस्तो हो नि, यी 5-5 वर्षमा सत्य परिवर्तन गरेर आउने मान्छे हुन्। 5 वर्ष बस्छन्, 5 वर्ष बसेर 5 वर्ष लुट्छन्, अर्को 5 वर्ष अर्को आउँदाखेरि त्यो अर्कोले 5 वर्ष कार्यकाल गरिरहँदाखेरि त यिनीहरूले ऐसो आराम गर्नु परेन 5 वर्ष लुटेको सम्पत्तिले। भने देश विकास कसरी हुन्छ त यहाँ?
अब चुनावमा जानुहोस् त्यसो भए राजावादी राष्ट्रवादीहरू।
चुनाव यहाँ सुन्नुहोस्, चुनाव आज
जस्तो पहिला पो शङ्का थियो यी दलहरूले राज्यको सम्पत्ति दोहन गर्छन्, कार्यकर्ता पालेका छन्, रक्सी मासु बाँड्छन्, पैसा बाँड्छन्, सारी कपडा बाँड्छन् भन्दाखेरि अहिले त राज्य सत्ता शासन सत्ताभन्दा बाहिर छन् यिनीहरू। तपाईँहरू चुनावमा जाने, सहभागी हुने होइन र, संसदमा आउने।
तपाईँलाई किन अझै पनि चुनाव गराएर देशको चाहिँ आर्थिक स्थिति कमजोर बनाउनु छ? देशको अवस्था, देश कति खरब ऋणमा डुब्यो।
29 खर्ब हाराहारी छ।
हो, 29 खर्ब ऋण भनेको थोरै पैसा हो। तपाईँको 3 पुस्ताले पनि तिर्न सकिन्न त्यो पैसा। नेपालका 3 करोड नेपाली जनताको 3 पुस्ताले पनि 29 खरब ऋण तिर्न सक्दैन भने अझै पनि चुनावी प्रकरणमा जाने, चुनाव गरेर देशको अर्थतन्त्र अब 29बाट के 39 खर्बमा लाने?
चुनावको लागि 5 अर्ब पैसा छुट्याइसक्यो सरकारले, 3 लाख हाराहारी सुरक्षाकर्मी परिचालन गर्ने भइसक्यो।
होइन, चुनावको लागि 5 खर्ब पैसा छुट्याउनु छ त, देशलाई ऋणमा डुबाएर राखेको पैसा छ त, छुट्याउनु कुन ठुलो कुरो भयो र? 29 खरब ऋणमा देश डुबाएर 5 खरब चाहिँ अहिले चुनावको लागि छुट्याउनु कुनै नौलो कुरो हो र?
होइन, राजाको पालामा पनि चुनाव त गराउँथे नि राजाले, होइन र मान्छे?
मैले भने त राजाको पालामा पक्नुहोस् न, एलर्जी होइन, पक्नु राजाको पालामा चुनाव हुन्थे, अहिले जस्तो प्रदेश थिएन, पालिका थिएन, यति धेरै सांसद मन्त्रीहरू पाल्न पर्दैन थियो।
राजावादीहरूलाई चाहिँ चुनावको एलर्जी किन भन्ने जिज्ञासा राख्छन् है मान्छेहरू।
तर त्यति बेला चुनाव कसरी हुन्थ्यो भने एमाले, काङ्ग्रेस, माओवादी, यिनका अब माओवादी थिएनन्, एमाले, काङ्ग्रेस, राप्रपा यिनीहरूको चुनाव हुन्थ्यो। तर उनीहरूले चुनाव गरिसकेर पनि के हुन्थ्यो, राजा भाटामा बसेर अब चुनाव त हामीले यसै यसरी जित्यौँ, अब देशमा कहाँ के विकास गर्ने होइन, देश कसरी लाने, अन्तर्राष्ट्रिय के अरे विदेशीहरूसँग कसरी भाइचाराको सम्बन्ध बढाउने र हाम्रो देश कसरी अगाडि लाने, देश विदेशमा चाहिँ हाम्रो नेपाल कसरी चिनाउने भनेर चाहिँ एउटा माहौल बन्थ्यो। जब 62-63 पछाडि राजतन्त्र फालेर गणतन्त्र आयो नि, जुन पुरानो एमाले काङ्ग्रेस पनि पहिला चाहिँ राष्ट्र कसरी बनाउनु पर्छ, के गर्नुपर्छ भनेर चाहिँ राजासँग सल्लाह गर्ने एमाले काङ्ग्रेस 62-63 पछाडि चुनाव जितिसकेपछि को जान्छन्? कोही चाइना जान्छन्, कोही इन्डिया जान्छन्, कोही अमेरिका जान्छौँ। हामीले त देशमा चुनाव जितेर आयौँ, अब देशको सम्पत्ति कसरी सघाउने त, देशलाई कसरी तहस नहस बनाउने भनेर चाहिँ विदेशीसँग सल्लाह गर्न जान्छन्। चुनावको अन्तर त यही हो नि, राजतन्त्रमा र गणतन्त्रको फरक त यही भइरहेछ त अहिले।
राजा पनि त जाने होला नि गद्दीमा आइसकेपछि, उत्तर पश्चिम दक्षिण धाउँदैनन् र राजा।
मैले अघि भने नि जानुहुन्छ, तर उहाँ किन जानुहुन्छ त? राजा वीरेन्द्रको पालामा अमेरिकामा चामल चाहिँ सहयोग गर्ने देश हो नि यो, भाइचाराको सम्बन्धमा जान्छ। अहिले जस्तो नेपालमा हामी यो विकास गर्छौँ, त्यो विकास गर्छौँ, बजेट ल्याऊ, विकास हामी झम्म पार्छौँ, नेपाललाई चाहिँ खरबौँ ऋणमा डुबाउँछौँ भनेर जाँदैनन् के राजा।
होइन, अब के हुन्छ त? अब दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन,
केही हुँदैन, के छोड्दैनन्। मैले भने नि पार्टीको जनता, पार्टी र पार्टीको कार्यकर्ता जतिसुकै भुगुन्, राजावादी पछि हट्दैन, राजावादी छोड्दैन अब, बुझ्नुभयो नि?
मङ्सिर 7 गते त एउटा विशाल आन्दोलन तयारी गरेका थिए, 6 गतेदेखि भीषण आन्दोलन हुन्छ।
हो, 6 गते हुन्छ, 6 गते हुन्छ हुन्छ आन्दोलन, 6 गते हुन्छ आन्दोलन। नेपाली हौँ, 6 दिनको सुत्केरी आमाले चाहिँ अङ्ग्रेजसँग युद्ध गरेर जितेको नेपाल हो, हारिँदैन, बुझ्नुभयो नि? हार्दैनौँ हामी। जबसम्म नेपाल नेपाल हुँदैन, नेपाल नेपाल रहँदैन, जबसम्म नेपालमा विदेशी हस्तक्षेप अन्त्य हुँदैन, तबसम्म हामी सडकमा हुन्छौँ, हामी आन्दोलन गर्छौँ।
ब्याग हुनेवाला।
छैनौँ।
होइन, यो
लानुहोस्, कतिजना लगेर थुन्नुहुन्छ थुनिदिनुहोस्, केही पनि फरक पर्दैन, तर हामी पछि हट्दैनौँ।
जस्तो अब यो अन्तरिम सरकार, जस्तो एउटा आमा प्रधानमन्त्री बन्नु भएको छ, जुन किसिमले जेनजी आन्दोलनबाट बनेको सरकार होइन, आन्दोलनको सरकार त इतिहासकै मजबुत हुन्छ भनिएको थियो, त्यो अनुसार काम गर्न पनि सकेको छैन। एउटा आमा सम्झेर केही मेसेज दिन सक्नुहुन्छ अन्तिममा?
नै उहाँलाई त मैले पटक पटक के भन्छु भने, अब म आमा भन्दिनँ, म फुपू भन्छु। हेर्नुहोस्, सबैभन्दा ठुलो राष्ट्र र राष्ट्रियता देश र नेपालको माटो हो। तपाईँ यदि साँच्चीकै नेपाली हो र राष्ट्र राष्ट्रियता जोगाउन चाहनुहुन्छ, नेपाल बचाउन चाहनुहुन्छ भने नेपालले खोजेको के हो त अहिले, त्यो कुरामा ध्यान दिनुहोस् क्या। प्रधानमन्त्रीज्यूले त्यो कुरामा ध्यान दिनुहोस्, कुनै पार्टीमा ध्यान दिने होइन, कुनै नेतामा ध्यान दिने होइन, र नेपालको लागि ध्यान दिनुहोस्, नेपाली जनताको लागि ध्यान दिनुहोस्। र चन्द्र सूर्य अङ्कित झन्डा फेर्नुपर्छ भनेर केही मान्छेहरू अगाडि बढ्दा छन्, त्यो झन्डाको बारेमा सोचिदिनुहोस् तपाईँले।
म उहाँलाई यति भन्न चाहन्छु, राष्ट्र र राष्ट्रियता नै हाम्रो गौरव हो। नेपालको राष्ट्र र राष्ट्रियता नै विश्वमा छरिएको एउटा त्यो पहिचान हो जो कसैले मेटेर मेटिन्न क्या। उहाँलाई यही सुझाव हो, यो बचाउनुहोस्। तपाईँ मरेर गए पनि 200 वर्ष मात्र होइन, पृथ्वी नारायण शाहको जस्तो हजारौँ हजारौँ कालखण्डमा चाहिँ तपाईँको नाम चाहिँ सजिएर रहनेछ। तपाईँले देश बचाउनुहोस्, विकल्प छैन। भोलिका दिनमा तपाईँलाई यिनै नेताले फेरि खराब गर्न खोज्छन्, गर्छन् पनि पुरानो दलले भने तपाईँले बेलैमा बुझाएर पुर्याइदिनुहोस्। र देशलाई चाहिँ अहिले अभिभावक चाहिएको छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई बेलैमा अभिभावक बनाएर राखिदिनुहोस्। यसमा नै अहिलेको प्रधानमन्त्रीको भलाइ हुन्छ।
भ्रष्टाचारी, हत्यारा, देशद्रोहीहरूलाई थुनिहाल्नुहोस् होइन?
यही हो। पटक पटक त जेनजीको माग पनि यो हामीले त भनिरहेको छौँ त, उहाँले प्रधानमन्त्री भएको भोलिपल्टै हामी छोड्दैनौँ, समात्छौँ, उम्किन दिँदैनौँ, यस्तालाई त हामी फाँसीको सजाय दिन्छौँ त हामीले बोलेको होइन, प्रधानमन्त्रीज्यू आफैले बोलेको हो। बोलेको कुरा नै पुर्याउन सक्नुहुन्न भने यत्रो सिङ्गो नेपालको अभिभावक हुनुको अर्थ हुन्छ? बोलेको कुरा त पुर्याउनु पर्यो नि। उहाँहरूलाई समात्न केले छेक्यो त? भ्रष्टाचारी, बलात्कारी, आतङ्ककारी यस्ता मान्छेहरूलाई त समात्नलाई प्रधानमन्त्रीलाई केले रोक्यो त?
होइन, सुशिला कार्कीले पहिलो प्राथमिकता राखेर को कसलाई पक्राउ गर्नु पर्थ्यो? अन्तिममा छौँ हामी, खुलाइदिनुहोस् आज।
त्यो केही पनि परेन। मेन तिनवटा टाउका समातिदिनु भयो भने सबै पुग्यो।
ओली, देउवा, प्रचण्ड।
प्रचण्ड यति हो, अरू केही पनि गर्नु पर्दैन। तिनजना समातिसकेपछि पछाडिकाहरू त आफै आउँछन् क्या।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
नमस्ते।